हेलो गाइस, नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सो आज चाहिँ नि एउटा सानो कुरा सेयर गर्न गइरहेको छु हैन। मसँग भ्याकेन्सी थियो हैन, जस्तो कि नेपालदेखि हैन है गाइस, यो चाहिँ नि म चाहिँ नि त्यस्तो नेपालदेखि गर्दैन हैन, तर भ्याकेन्सी चाहिँ नि रोमानियामै थियो हैन। जस्तो कि म काम गर्ने ठाउँमा हैन, त्यहाँ क्लाइन्टहरू आएको हुन्छ, तिनीहरूले चाहिँ नि अब मलाई यस्तो मेरो यस्तो बिजनेस छ, नम्बर तिनीहरूले नम्बर दिएको हुन्छ मलाई हैन, छ भनेपछि मलाई फोन गर भनेर हैन। अनि त्यसपछि मसँग भ्याकेन्सी थियो हैन, अलमोस्ट 4 जनाको लागि थियो। त्यो चाहिँ नि एउटा बेकरी टाइप हो। त्यहाँ चाहिँ नि यो एक्जाम्पल भनौँ न, नेपालतिर जस्तो कि बन ब्रेडहरू बनाउँछ त्यस्तै फ्याक्ट्री होइन, त्यस्तै फ्याक्ट्री भनौँ कि कम्पनी भनौँ, त्यसमा भ्याकेन्सी आएको थियो। मलाई चाहिँ नि दुईजना भनौँ न, दुईजना भाइहरूले मलाई मेरो नम्बर कहाँबाट खोजेर होइन फोन गरेर मलाई होइन काम चाहियो दाइ होइन, म चाहिँ नि बुखारेस्टमा छु, धेरै 10-15 दिन भयो काम नपाएर बसेको भनेर होइन। अहिले त जाडो महिनामा छ, जाडो महिना चलिरहेछ होइन। मैले चाहिँ नि ठिकै छ, मसँग यस्तो काम छ, तर मैले पैसा केही लिँदैन होइन, म त्यहाँको साहुसँग कुरा गरिदिन्छु अनि मलाई डकुमेन्ट्स पठाउनु भने होइन। डकुमेन्ट्स मलाई पठाइसकेपछि मैले त्यो साहुलाई पठाएँ होइन, यिनीहरूको यस्तो यस्तो छ, तर तिनीहरूको कम्पनीमा चाहिँ नि 9 जना, अलमोस्ट 8-9 जना नेपालीहरू काम गरिरहेको छ। तिनीहरूको भनौँ न 4-5वटा बेकरीहरू छ। अनि म चाहिँ नि त्यहाँको नेपालीहरूसँग पनि कुरा गरेँ होइन, त्यो तलबहरू टाइममा दिने यताउति। आजभोलि होइन यहाँ रोमानियामा पनि त्यस्तो टाइममा नदिने दुःख दिने छ गाइस, यति बुझ्नुहोस्, त्यस्तो छ। म सुरुमा आउँदा पनि दुःख भोगेकै हो होइन, तर मसँग आउने हामी फर्स्ट लोडमा आएको होइन, पहिला कम्पनी थियो, फर्स्ट लोडमा आउँदा अलमोस्ट 60 पिपल होइन आउँदा चाहिँ नि धेरै दुःख भोगेको हामीलाई थाहा छ होइन। अनि त्यसपछि डकुमेन्ट तिनीहरूले सबै रिलिज पेपर होइन, त्यो टिआरसी कार्ड, पासपोर्ट सबै पठाएर मैले चाहिँ नि त्यहाँ कुरा गरिदिएँ होइन साहुसँग। साहुले भन्यो एक्सपिरियन्स पर्दैन होइन, तर तिनीहरू अलि काम सिक्ने खाले हुनु पऱ्यो होइन, हामीले काम सिकाउँछौँ, तलब यति दिन्छौँ भन्यो होइन। तलब भनेको $600 दिने अनि खाना बस्न दिने, खानाको लागि छुट्टै तिनीहरूले एउटा पैसा दिन्छ होइन, एउटा कार्ड जस्तो हुन्छ, त्यसमा पैसा दिन्छ, अनि त्यसको नाम बिर्स्यो। अनि त्यसमा लास्टमा चाहिँ नि होइन, त्यो चाहिँ नि अलिक बुखारेस्टबाट टाढा थियो होइन, कति अर्को सिटीमा थियो, तिमिसोरा भन्ने ठाउँमा होइन। अनि तिनीहरूले के गर्यो होइन दाइ, पछि चाहिँ नि त्यो साहुले ओके भनिसकेपछि अनि पछि चाहिँ नि होइन दाइ हामीलाई चाहिँ नि यहीँ बुखारेस्टतिर खोजिदिनुहोस् भनेर, पहिला चाहिँ नि म तिमिसोरामा छ भने होइन, तिनीहरूले ठिकै छ हुन्छ दाइ काम पाउनु पऱ्यो भनेर। पछि चाहिँ नि होइन सबै साहुसँग कुरा गरेर लास्टमा म धोका दिएको क्या। त्यस्तो नदिनुहोस् होइन, किन भन्दा पछि ट्रस्ट गर्न गाह्रो हुन्छ। अब फ्रीमा काम दिलाइरहेको छु होइन, एउटा नेपाली भएर म हेल्प गरिरहेको छु, तर म सबै एसियनहरूलाई पनि होइन त्यो त हेल्प गरिरहेको हुन्छु होइन कामको लागि। तर मसँग आएको थियो जस्तो कि त्यो केयरिङ गर्ने होइन, त्यो जस्तो कि बच्चा केयरिङ गर्ने होइन छोरी मान्छेहरू, तर त्यस्तो चाहिँ नि खास मैले गर्दैन होइन, त्यसमा मलाई त्यस्तो हेल्प गर्नु म सक्दैन, किन भन्दा म यस्तो फ्याक्ट्रीहरूमा होइन, यसो होटलहरूमा त्यस्तो राम्रो काम पाएँ म चाहिँ नि हाल्न खोज्छु। त्यही हो गाइस, अलिक कुरा बुझ्नुहोस् होइन, त्यस्तो ऊ नगर्नुहोस् होइन। काम खोज्दै ओके काम गर्छु भनेपछि बरु ल 100% स्योर हो, जुनै ठाउँमा भयो नि म जान्छु भनेपछि हजुर चाहिँ नि अप्लाई गर्नुहोस् होइन। बरु म सिधै पहिला चाहिँ नि के गर्छु, पहिला म त्यो साहुलाई डकुमेन्ट्स पठाइदिन्छु, पठाइसकेपछि त्यहाँको नेपाली होइन, नेपालीसँग पनि कुरा गर्छु। अनि त्यसपछि मैले चाहिँ नि त्यो साहुको नम्बर होइन, अनि त्यो नेपाली नम्बर मैले हजुरलाई पठाइदिने होइन, तर त्यो मान्छेलाई पठाइदिन्थेँ होइन। तर के गर्नु, लास्टमा आएर बुखारेस्टमा चाहियो। अब सुन्नुहोस्, बुखारेस्टमा काम गर्नु पऱ्यो भने पहिला वर्क पर्मिट निकाल्नु पर्छ होइन, 1-2 महिना बस्नु पऱ्यो। एकजनाले दुईजनाले गर्दा चाहिँ नि अब म चाहिँ नि होइन त्यस्तो हेल्प गर्न सक्दैन गाइस। त्यही हो, यो भनेको एउटा नेपाली भएर हेल्प गरिरहेको हो, यति कुरा बुझ्नुहोस्। अब तर हजुरलाई थाहा नै छ होला बुखारेस्टमा कति एजेन्टहरू छ होइन, एकजनाको बराबर कति लिन्छ। जस्तो कि एक्जाम्पल होइन, अब हजुरले काम खोज्नुभयो एजेन्ट थ्रु भनेपछि हजुरले एजेन्टलाई पनि पैसा बुझाउनु पऱ्यो, प्लस त्यो एजेन्टले कम्पनीबाट पनि पैसा ल्याएको हुन्छ अनि हजुरको तलब चाहिँ नि थोरै हुन्छ। यति कुरा बुझ्नुहोस्। त्यही हो guys, thank you so much for watching.